आज मैले मटरको भुटुवाको रेसिपी लिएर आएकी छु। नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा। त्यसको लागि प्याज, जिरा, मटर, धनियाँ, हरियो खुर्सानी लिएकी छु। सबैभन्दा पहिला ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि जिरा फुराएँ। जिरा फुरिसकेपछि हरियो खुर्सानी, प्याज फुराएँ। प्याज र खुर्सानी राखिसकेपछि चलाउँदै फ्राई गरेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, प्याज पनि रातो भइसकेको छ। अब म मटर राख्छु। मटर राखिसकेपछि बेसार राखेँ। बेसार राखिसकेपछि चलाउँदै फ्राई गरेँ मटरलाई। मटर फ्राई गर्दा चाहिँ ग्यास सानो गरेर फ्राई गर्नुपर्छ, ठुलो भयो भने डढ्छ। मटरलाई चलाइसकेपछि यत्तिकै नढाकिकन पकाउँछु। मटर यत्तिकै फ्राई भइसकेपछि चलाएर नुन राखेँ। नुन राखिसकेपछि फेरि चलाएँ। चलाइसकेपछि एक कप पानी राखेँ। एक कप पानी राखिसकेपछि ढाकेर पकाएँ। मटर चाहिँ कमालो होस् भनेर ढाकेर पकाइन्छ। मटरलाई चाहिँ 5 मिनट जति पकाउनु पर्छ।
5 मिनट नि भइसक्यो। अब म अदुवा, लसुन, चिल्ली फ्लेक्स, मसला राखेर चलाउँछु।
अदुवा लसुन चाहिँ पानी नसुक्दै राख्नुपर्छ। चलाइसकेपछि पानी नसुकुन्जेल पकाउनु पर्छ।
हेर्न सक्नुहुन्छ, पानी नि सुकिसकेको छ। अब म चलाएर ग्यास बन्द गर्छु।
भाँडामा राखिसकेपछि प्याज, हरियो खुर्सानी, धनियाँ, चुक राखेर मोलेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, मोलेर नि सकिसकेँ। हाम्रो मटरको भुटुवा नि रेडी भयो। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।